कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणले सिंगो मुलुकको ध्यान तानेको छ। हत्यारालाई कारबाहीको मागसहित आन्दोलन चर्किएपछि सरकारले छानबिन समिति गठन गरी अनुसन्धानमा खटाएको छ। तर घटनाको निष्पक्ष छानबिन गरी दोषी र मानव अधिकार उल्लङ्घनमा संलग्न प्रहरीलाई समेत कारबाहीको दायरामा ल्याउन राष्ट्रिय मानवअधिकार आयोगले पहल थालेको जनाएको छ।
विशेष गरेर बलात्कारको घटनाहरूमा महिला र बालबालिका जुन किसिमको प्रताडित भइरहेका छन् र परिवार प्रताडित भइरहेको छ, यो कुराहरूमा प्रहरीको जुन कमजोरीहरू देखिएको छ त्यो कमजोरीहरूलाई कसरी सुधार्ने र त्यो संलग्न प्रहरीहरू जो मानवाधिकार उल्लङ्घनमा संलग्न छन् तिनीहरूलाई पनि समेत कारवाहीको दायरामा ल्याउनको लागि हामीले एउटा पहल थालेका छौँ। यो सातैवटा प्रदेश र काठमाडौँमा एउटा छुट्टै हामीले जिम्मेवार निकायलाई नै उपस्थित गराएर यो कार्यक्रम हामी गर्दैछौँ।
गएको साउन 10 गते बलात्कारपछि निर्मलाको हत्या भएको एक महिना बितिसकेको छ र नयाँ छानबिन समिति आएको पनि एक हप्ता बितिसकेको छ। तर प्रमाण लुकाएर प्रहरी प्रशासनले कारबाही गर्न नसकेको भन्दै हत्यारालाई कडा कारबाहीको मागसहित दबाव अभियान सञ्चालन भइरहेको छ।
बलात्कार गर्ने बलात्कारी अपराधीहरूलाई सरकारले पक्रन नसकेको स्थिति छ। निर्मलाको बलात्कार र हत्याकाण्डमा त एक महिना भइसक्यो होइन। यस्ता किसिमका घटना नदोहोरिउन् र दोषीलाई सजाय होस् भन्ने हिसाबले हामीले निरन्तर दबाब दिइरहेका छौँ र त्यसको पछिल्लो कडी चाहिँ आजको यो बसन्तपुरमा आज जे भयो नाटक र यो विरोध सभा जुन भयो त्यसको पछिल्लो कडी चाहिँ हो यो।
सरकारले कञ्चनपुर घटनालाई गम्भीर रूपमा लिँदै एसपी, डीएसपी र प्रमुख जिल्ला अधिकारीको सरुवा गर्दै नयाँ नेतृत्व पठायो भने उच्च स्तरीय छानबिन टोली समेत कञ्चनपुर पठायो। तर पनि घटनाको तथ्य सार्वजनिक नभएको भन्दै सर्वसाधारण पनि आक्रोशित देखिन्छन्।
यो एउटा विकृतिको रूपमा आइरहेको छ। पुरानो संस्कृतिलाई भुल्दै गएका छौँ। यो सारा परिवेश नै यसमा दोषी छ। एउटा युवकलाई मात्रै दोषी नठानौँ, युवती पनि दोषी छन्, यो समाज दोषी छ, हाम्रो राजनीति दोषी छ, यो पुरा दोषी छ। हेर्नुहोस्।
बढ्दो बलात्कार घटना र दिन प्रतिदिन असुरक्षित बन्दै गएका महिला बालबालिकाका लागि हरेक व्यक्ति जिम्मेवार हुन जरुरी छ। क्यामेरामा दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।